गुड इभिनिङ या नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई। म उपस्थित भएँ तपाईँहरूमाझ आजको कक्षामा। आज मात्र फिडब्याक कक्षा लिएर म तपाईँहरूमाझ उपस्थित भएको छु। नमस्ते, good evening to all of you and most welcome in this class. अब तिजको माहौल लागिरहेको छ, सबै साथीहरूलाई तिजको, हरितालिका तिजको हार्दिक शुभकामना व्यक्त गर्दछु र म अगाडि बढ्छु। मसँग धेरै समय छैन, तसर्थ विदिन 7 and 8 minutes म चाहिँ यसलाई सक्ने कोसिस गर्नेछु। यो सजिलो पनि छ, यो पार्ट त्यस्तो गाह्रो सोध्दैन यसबाट। अब प्रश्न नम्बर 1 मा छ, विश्वमा व्यवस्थित रूपमा कार्यालयको स्थापना कतिौँ शताब्दीबाट भएको हो भन्ने भन्छ। अब यसको व्यवस्थित रूपमा कतिौँ शताब्दीबाट भन्ने छ भन्दा तपाईँको 1726 मा आधुनिक कार्यालयको स्थापना भएको मानिन्छ। 1726 भनेको तपाईँको 17, जस्तो अहिले 2000 कति छ, ल अङ्ग्रेजीमा 2025 र नेपालीमा चाहिँ 2000 कति छ, 82 छ। यसलाई 21औँ शताब्दी भन्छ भने 1726 भनेको कति हो? 18औँ शताब्दी हो। यसको सही आन्सर अप्सन नम्बर बी हो। तपाईँहरू पनि कमेन्ट गर्नुहोला, धेरैले बी लेख्नु भएको छ। ओके, हुन्छ, भिडियोहरू म एपमा राखिदिँदै गराउँछु। अब प्रश्न नम्बर 2 मा दुई वा दुईभन्दा बढी व्यक्तिहरू तथ्य, विचार, धारणा र संवेगहरूको विनिमयलाई सञ्चार भनिन्छ। अब दुई या दुईभन्दा बढी व्यक्तिहरू जब तथ्यको, विचारको, धारणा र संवेगहरूको विनिमय भनेको साँटफेर हुन्छ, आदान प्रदान हुन्छ, त्यसलाई चाहिँ सञ्चार भनिन्छ भनेर कसले भनेका हुन् भन्ने क्वेसन छ। यसको सही आन्सर हो, यो घोक्नै पर्छ तपाईँहरूले, यो चाहिँ न्युमन र समर भन्ने छ, बी। तपाईँहरूले पनि मिलाउनु भएको छ। Congratulation to all of you. अब अगाडि बढे क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 छ, what are the advantages of formal communication भनेको औपचारिक सञ्चारका फाइदाहरू के हुन्, एडभान्टेजहरू के हुन्। अब यहाँ तिनवटा कुरा दिएको छ। It helps in maintaining discipline, it ensure orderly flow of communication, coordinating in nature भन्ने छ। यस्तो छ, यो भनेको चाहिँ तपाईँको अब अनुशासन कायम गर्नका लागि महत्त्व छ यसको। त्यसपछि सञ्चारको तपाईँको के भन्छ क्रमबद्ध फलो अर्थात् प्रवाहको सुनिश्चितता गर्नको लागि र समन्वय कायम गर्नका लागि भन्ने छ। अब यो तिनटै सही हो। So its correct answer is D. तपाईँहरूले पनि डी लाउनु भएको छ, all of above. Yes, congratulation to all of you, पनि तपाईँहरूले मिलाउनु भएको छ। अब क्वेसन नम्बर 4 मा गएमा, क्वेसन नम्बर 4 मा के छ भन्दा कर्मचारी व्यवस्थापनको प्रमुख उद्देश्य के हो? कर सङ्कलनमा अभिवृद्धि गर्नु हो कि सक्षम जनशक्ति छनौट र व्यवस्थापन गर्नु हो कि सङ्गठनको कार्यलाई प्रक्रियामुखी बनाउनु हो कि माथिका सबै हो? यसको सही आन्सर ल म्याक्सिममले मिलाउनु भएको छ, बी बी मात्रै आइरहेछ, ल सबैको सही छ। ल 4 को बी, सक्षम जनशक्ति छनौट र व्यवस्थापन। जनशक्ति व्यवस्थापन भनेको जनशक्तिको प्राप्ति, त्यसपछि त्यसलाई काममा लगाउने काम, त्यसपछि त्यसको सम्भार गर्ने काम, होइन, उसको सबै सेवा सुविधा, प्री के भन्छ भन्दाखेरि pre recruitment to post retirement भन्छ क्या, जनशक्तिसँग सम्बन्धित कार्य गर्छ जनशक्ति व्यवस्थापन अर्थात् कर्मचारी व्यवस्थापनले। सो यसको सही आन्सर अप्सन नम्बर बी हो। अब क्वेसन नम्बर 5 मा छ, सङ्गठनमा अनुशासनको कमी भएमा के हुन्छ? अब नर्मल कुरा छ कि अनुशासनको कमी भए के हुन्छ? उत्पादनशीलतामा वृद्धि हुन्छ त? हुँदैन। काम राम्रोसँग हुँदैन, के को उत्पादन बढ्ने हो? उच्च मनोबल, अनुशासनै छैन भने मनोबल पनि उच्च हुँदैन, नो चान्स। सङ्गठनात्मक एकता कायम गर्न नि सकिँदैन, सबै अनुशासनहीन रह्यो भने त लड्छन्, कहाँ सङ्गठनात्मक एकता कायम हुन्छ? बरु न्यून उत्पादन हुन्छ। Its correct answer is D. ठिक छ, लो प्रोडक्सन हुन्छ, एकदम ठिक छ, गजब। ल अब प्रश्न नम्बर कति, ल सार्वजनिक संस्थानबाट आयो यो पब्लिक एन्टरप्राइजेस भन्ने, यो एकचोटि कमल सरले पढाइसक्नु भएको छ, फेरि समय मिलाएर म पनि आउनेछु, कति सकिन्छ तपाईँहरूलाई कतिको गर्न सकिन्छ त्यो दिने कोसिस गर्छौँ। सार्वजनिक संस्थानको सफलताको लागि कुन कुन कुरा आवश्यक पर्दछ? विदेशी लगानीकर्ताको नियन्त्रण, स्वतन्त्रता र पारदर्शिता, पूर्ण निजी लगानी, सरकारबाट पूर्ण स्वतन्त्रता। हेर्नुहोस् है, विदेशी लगानीको नियन्त्रण यो पनि ठिक होइन, पूर्ण निजी लगानी अब सबै निजीलाई नै दिइदिने पनि होइन, सरकारबाट पूर्ण स्वतन्त्र पनि होइन, स्वतन्त्रता सँगसँगै के पनि चाहिन्छ? पारदर्शिता चाहिन्छ। यसको बी ठिक छ नि। ल its correct answer is option number B. अब क्वेसन नम्बर 7 मा गयौँ हामी, संस्थागत सामाजिक उत्तरदायित्व कसले निर्धारण गर्दैन? फेरि क्वेसन राम्रोसँग बुझ्नुहोस् है साथीहरू, फेरि त्यहाँ गर्छ भनेर पढ्ने होइन नि, क्लियर पढ्ने, अप्सन हेर्ने है। शेयरधनीहरू, ग्राहकहरू, कर्मचारीहरू। अब यसको आन्सर भन्नु डी हो। यो चाहिँ तपाईँको व्यवस्थापन, संस्थाको व्यवस्थापन अर्थात् बोर्ड अफ डाइरेक्टर अर्थात् नीति नियम हो, तिनीहरूले चाहिँ के गर्दछ? उत्तरदायित्व निर्धारण गर्दछ, यिनीहरूले गर्दैनन् भनेर। यी सबैले गर्दैन, यसले पनि गर्दैन, यसले पनि गर्दैन, यसले पनि गर्दैन। संस्थाको व्यवस्थापन पक्ष स्वयं संस्थाले। अनि चाहिँ तपाईँको शेयरधनीहरूको चाहिँ अर्थात् सरोकारवालाहरूको अपेक्षाले अर्थात् नीति नियमहरूले के गर्छ? उत्तरदायित्व निर्धारण गर्ने काम गर्दछ। तसर्थ यी सबैले गर्दैनन्। यसको सही आन्सर के? अप्सन नम्बर डी तपाईँहरूले पनि मिलाउनु भएको छ। कङ्ग्रेचुलेसन है। अब क्वेसन नम्बर 8 मा गएँ म। सीमित स्रोत साधनको सन्तुलित वितरण संस्थागत सुशासनको कुन आयाम अन्तर्गत पर्दछ? यहाँ चाहिँ फेरि स्रोत साधनको कुरा आउँदै गर्दाखेरि तपाईँहरूको अलिकति कन्फ्युज हुन सक्नुहुन्छ। स्रोत साधनको वितरण भनेको त्यो आर्थिक आयामभित्रै पर्छ है। स्रोत साधनको वितरण भनेको आर्थिक आयाम जहिले पनि, ठिक छ। ओके, यसको सही आन्सर यही हो। अब अर्को क्वेसन, क्वेसन नम्बर 9 मा आर्थिक समानता ल्याउनु, समानता भएको रहेछ, यो टाइप गर्दाखेरि मिस्टेक भएको, यो तपाईँहरूले मिलाएर यति पढ्न सक्नुपर्छ है। समानता ल्याउन सार्वजनिक संस्थाले के गर्छ? सामाजिक सुरक्षा कार्यक्रम चलाउने गर्छ कि, व्यापारको नाफा बढाउने गर्दछ कि, पर्यटन मात्र प्रवर्धन गर्ने गर्दछ कि, माथिका सबै गर्ने गर्दछ? यस्तो समानता ल्याउनका लागि त कमजोर वर्गलाई केही न केही दिनु पर्यो। त्यो भनेको त कमजोर वर्गलाई केही दिनु भनेको के हो? सामाजिक सुरक्षाको कार्यक्रम चलाउने काम हो। हो, समानता कब हुन्छ? जब मसँग थोरै छ, तपाईँसँग धेरै छ, मलाई पनि थोरै दिएर तपाईँसँग बनाउनु पर्यो नि त, अनि पो इक्विलिटी हुने हो नि त समानता हुनुको लागि हो। कमजोर वर्गलाई चाहिँ केही दिनु भनेको के हो? सामाजिक सुरक्षाका कार्यक्रमहरू चलाउनु हो। त्यो भनेको option number A. Its correct answer is option number A. You all have done correct है। ल, निजीकरणले कुन कुरामा सुधार ल्याउने कुन कुरामा चाहिँ सुधार ल्याउन अपेक्षित हुन्छ भन्नुभएको छ। निजीकरणले कुन कुरामा सुधार ल्याउने अपेक्षा गरिन्छ पनि भन् मिल्थ्यो। अब अलिकति भाषा भयो भने केही फरक पर्दैन। काम गर्ने गति हो कि सरकारको ऋण हो कि भ्रष्टाचार हो कि सेवा यही हो। अब यो त काम गर्ने गति कामै छैन, सरकारको ऋण पनि काम छैन, भ्रष्टाचार त अब केहीले रुचाउँदैन, कसैले रुचाउँदैन, यो राम्रो कुरो होइन पनि। अब यसको सही आन्सर के हो? अप्सन नम्बर डी सबैले मिलाउनु भएको छ, त्यस्तो गाह्रो छैन। Let's go ahead then. Question number 11 मा सार्वजनिक संस्थानमा संस्थान्तरणको के अरे स्थानान्तरणको उद्देश्य के हो? अब हेर्नुहोस् है, स्थानान्तरण भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम, कर्मचारीलाई के गर्ने, सरुवा गर्ने काम हो। यो कर्मचारी रिलेटेड भएकोले तपाईँहरूले कर्मचारीलाई दण्डित गर्नु हो कि कहिलेकाहीँ दण्ड गर्नका लागि पनि हुन्छ, तर यसको मुख्य उद्देश्य के हो त? कर्मचारीलाई दण्ड दिनु पर्यो भने पनि एकदमै अप्ठ्यारो ठाउँमा सरुवा गर्ने चलन छ, तर खासमा यसको मूल मर्मको कुरा गर्ने हो है हामीले साथीहरू। कर्मचारीलाई दण्डित गर्नु पर्यो भने अप्ठ्यारो ठाउँमा सरुवा गर्छन्, तर पनि यसको मूल मर्म भनेको के हो? कार्यक्षमता र अनुभव विस्तार गर्नु, सबै भौगोलिक क्षेत्रको अनुभव लिनु, उसको कार्यक्षमता के गर्नु, विस्तार गर्नु, उसलाई चाहिँ अनुभव दिलाउनु, उसलाई चाहिँ दक्ष बनाउनु हो खासमा है। यसको सही आन्सर अप्सन नम्बर के हो? सी हो। ल, म किर्तिपुर होइन नि बस्ने। ओके, अब अगाडि बढौँ है। क्वेसन नम्बर 12, आर्थिक कार्य सञ्चालनको विधि निर्धारक मुख्य कानुनको रूपमा कुन कुन कानुन रहेको छ भनेको छ। अब कुन कुन कानुन अब मुख्य रूपमा भने भएर चाहिँ अब अन्तर सरकारी वित्त व्यवस्थापन ऐन पनि लगभग आर्थिक कारोबारसँग सम्बन्धित, यो चाहिँ तपाईँको यही कानुन अन्तर्गत जस्तो अनुदानका कुराहरू व्यवस्थापन हुन्छन्। सार्वजनिक खरिद ऐन भनेको त त्यो खरिद प्रक्रियासँग सम्बन्धित कुरा हो, सार्वजनिक खरिदसँग सम्बन्धित नियमावली पनि त्यही हो। यसको मुख्य भनेको चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 हो है। यो नासु पढ्ने साथीहरूले पनि पढ्नुपर्छ, अफिसर पढ्ने साथीहरूले पढ्नुपर्छ, खरिदारका साथीहरूले पनि पढ्नुपर्छ। तर यहाँ तपाईँहरूको प्री क्वालिफाई भएर चाहिँ यो अप्सनमा सोध्ने भएकोले है, एमसिक्यूको रूपमा सोध्ने भएकोले जानिराख्नु पर्यो। सार्वजनिक संस्थानमा कर्मचारीहरूको भुक्तानी पेरोल व्यवस्थापनको कुन प्रक्रिया अन्तर्गत पर्दछ? यहाँ फेरि तपाईँहरू यो के भन्छ वित्तीय व्यवस्थापन सोच्नु होला, यो होइन। फेरि कर्मचारीलाई भर्ना गर्नु, नियुक्ति गर्नु, छनौट गर्नु, उनीहरूलाई सेवा सुविधा दिनु, अनि उनीहरू रिटायर भइसकेपछि निवृत्ति भर्न दिनु, यो सबै मानव संसाधन व्यवस्थापन अन्तर्गत पर्दछ हो। Its correct answer is option number B. सबै साथीहरूले मिलाउनु भएको छ। मेनी मेनी कङ्ग्रेचुलेसन है, कङ्ग्रेचुलेसन you successful people भन्थ्यो ऋषि धमलाले है, त्यही भन्न मन लागिरह मैले त। अब हेर्नुहोस् है, धितोपत्र बोर्डलाई कुन निकायले निगरानी गर्छ? नेपाल राष्ट्र बैङ्कले कि नेपाल सरकारले कि नेपाल धितोपत्र बोर्ड कि अर्थ मन्त्रालय? धितोपत्र बोर्डलाई धितोपत्र बोर्ड हुने कुरो भयो, नेपाल सरकार छ यसको, ठिक छ। ल, यसको सही आन्सर नेपाल सरकार हो। Let's go ahead then. अब अगाडि बढौँ। नेपाल राष्ट्र बैङ्क कुन निकाय अन्तर्गत पर्दछ भन्ने छ। अब नेपाल राष्ट्र बैङ्क कुन निकाय अन्तर्गत पर्दछ ल भन्नुहोस् त। ल ल, सही आन्सर बी नै हो, अर्थ मन्त्रालय अन्तर्गत पर्दछ, ठिक छ। ओके साथीहरू, आजलाई यति नै भयो। अब मैले भनेको थिएँ मसँग 7-8 मिनट जति छ, लगभग मैले त्यही समयमा सकाएँ। अब बाँकी कुराहरू भोलि हाम्रो निरन्तर क्लास हुन्छ नै, त्यसमा तपाईँहरूसँग छलफल गर्नेछु। आजलाई यति नै गरेँ।
सार्वजनिक संस्थानबाट त्यस्तो साह्रो गाह्रो पनि आउँदैन है, ठिक ठिकै लेभलका आउने हुन् क्वेसन, तपाईँहरू डराउनु पर्दैन क्या। ल ओके, त म भनिदिन्छु है। ल ओके साथीहरू, आजलाई यति गरेँ, बाँकी कुराहरू यसलाई चाहिँ पिडिएफमा अपलोड गर्न लगाइदिन्छु, बाँकी अगाडि मैले चाहिँ आज सकाएँ है। ल मसँग समय कम छ, अघि नै भनेको छु है मैले। ल बाँकी भोलि छलफल गरौँला है। ओके ल क्युआर त यसको आउँदैन है साथीहरू, क्युआर आउँदैन। यो चाहिँ मैले लेखेको, हातले लेखेर पढाएको भए क्युआर आउँथ्यो, अब यस्तो चाहिँ पिडिएफमा उसको क्युआर आउँदैन, पिडिएफ आउँछ। आजलाई यति गरेँ। Good night to all of you. सबै साथीहरूलाई एकचोटि फेरि हरितालिका तिजको धेरै धेरै शुभकामना र सबै साथीहरूलाई मिठो निन्द्रा र सुनौलो सपनाको शुभकामना। Thank you very much, bye bye.
साथीहरू आजको हाम्रो क्लास सकिसकेको छ। अब हाम्रो भोलि बिहान पनि कक्षा हुन्छ है, सबैजना बिहानको क्लासमा पनि आउनु होला। खै त बिहान धेरै आउनु हुँदैन, बिहान सुतेर बस्नुहुन्छ क्या हो। भोलि बिहान 5:30 बजेदेखि कक्षा हुन्छ, सबैजना जोडिनुहोस्। बिहान 2 घन्टा, बेलुका 4 घन्टाको कक्षा हुन्छ। र मैले तपाईँहरूलाई के एनाउन्स गराएँ, हाम्रो भोलि बेलुका 6 बजेको लागि आधी घन्टाको लागि हाम्रो मनोज गजुरेल सर जोडिँदै हुनुहुन्छ, त्यसको लागि पनि तपाईँहरूलाई इन्फर्म गराएँ। तपाईँहरूलाई हामीले पेजमा राखिदिएका थियौँ, तपाईँहरूले इन्ट्रेस्टेड अथवा एक्साइटेड भनेर चाहिँ कमेन्ट गर्नु होला है। तपाईँहरूलाई म यो देखाइहालेँ, अनि अगाडि बढ्छौँ। तपाईँहरूलाई मैले के जानकारी गराएँ भने भोलि बेलुका 6 बजे हाम्रो मनोज गजुरेल सर जोडिँदै हुनुहुन्छ। कहिलेकाहीँ रिफ्रेसमेन्ट पनि लिनुपर्ने हुन्छ, त्यसै कारणले सरसँग हामीले कोल्याब गरेर मनोज सर आउँदै हुनुहुन्छ भोलि बेलुका 6 बजे। तपाईँहरू पनि जोडिनु होला। त्यही आधी घन्टा, धेरै त हुँदैन, आधी घन्टाको हुन्छ। हाम्रो मनोज गजुरेल सर हुनुहुन्छ, विशेष गरी यो कमेडियन क्षेत्रमा चाहिँ सरको धेरै योगदान छ। सर जोडिनुहुन्छ, कहिलेकाहीँ रिफ्रेसमेन्टको लागि पनि जोडिनु होला। भोलि बेलुका 6 बजेको कक्षा चाहिँ त्यो बिचमा चाहिँ रोकिएर हाम्रो सर जोडिनुहुन्छ। 1 घन्टा आधी घन्टा के हुन्छ हेर्नु होला है। अब सरले पनि धेरै स्ट्रगल गरेर त्यहाँसम्म पुग्नु भएको छ र तपाईँहरूलाई कहिलेकाहीँ तनाव हुन्छ, कहिलेकाहीँ डिमोटिभेट हुनुहुन्छ, त्यसको लागि पनि कहिलेकाहीँ चाहिँ होइन हाँस्नुपर्ने हुन्छ, खुसी हुनुपर्ने हुन्छ होइन, त्यो चाहिँ त्यो पनि होला। ल सुमत गौतम हुन्छ हुन्छ, हामीसँग सबैको लिङ्क छ, त्यो हामी तपाईँहरूलाई त्यही अनुसार गराउँला। ल एक्साइटेड कमेन्टमा नगर्ने एड एक्साइटेड भनेर लेख्नु पर्यो, तपाईँहरूले लेख्नु पर्यो। हेर्नुहोस् त यहाँ कति लेख्नु भएको छ, तपाईँहरूले पनि लेख्नु होला है सबैजनाले। योमा गएर एक्साइटेड भनेर लेख्नु होला। ल आजलाई यति नै गर्छौँ र हाम्रो कक्षाहरू लिन मन छ, रेगुलर क्लास जोइन गर्न मन छ भने you're welcome. हाम्रोमा मजाले भइरहेको छ है, मजाले भइरहेको छ। खै के के लेख्नु भएको छ यहाँ? भोलि बेलुका 6 बजे हो, भोलि बेलुका 6 बजे, भोलि बेलुका 6 बजे जोडिनु होला है। ल सबैजना भोलि बेलुका 6 बजे जोडिनु होला। अनि त्यहाँबाट पनि तपाईँहरूलाई हामीले केही कुराहरू सिक्नुहुन्छ, केही कुराहरू बुझ्नुहुन्छ, कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्ने हुन्छ। त्यही हेतुले हामीले बोलाएको हो, त्यस्तो केही होइन होइन। तपाईँहरूको एक्जाम आउन लागेको छ होइन, त्यसलाई नै फोकस गर्ने हो। तर तपाईँहरूलाई बिहान 2 घन्टा बेलुका 4 घन्टाको कक्षा दिइरहेको छ। र भोलि चाहिँ हाम्रो म्याथको चाहिँ तपाईँहरूको युनिटरी मेथडबाट चाहिँ एमसिक्यू हुँदैछ, त्यसमा पनि जोडिन सक्नुहुन्छ है। ल त्यसमा पनि जोडिन सक्नुहुन्छ। ल एक्साइटेड लेख्नु भएको छ। ल भोलि बेलुका 6 बजे जोडिनु होला है। तपाईँहरूले एकदम डिफ्रेन्ट पाउनुहुन्छ। लोकसेवाको विषयमा सरले केही कुराहरू भन्नुहुन्छ होइन, हास्य व्यङ्ग्य गर्नुहुन्छ, पोलिटिकललाई सटायर गर्नुहुन्छ अथवा केही जे पनि गर्नुहुन्छ, त्यो हेर्नु होला, रमाइलो गर्नु होला। र हामीले पम्पाज एजुकेसनले एउटा नयाँ तरिकाले तपाईँहरूलाई केही कुरा दिन खोजेको छ, त्यसको लागि सफल बनाइदिन सबैजना जोडिनु होला, हेर्नु होला एकचोटि। ल त्यति कुरा जानकारी गराउँदै अहिले हामी बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। भोलि बिहान 5:30 बजे जोडिनु होला है, बिहान कक्षा हुन्छ, बिहान कक्षामा जोडिनु होला।